The Voice of Nepal Kids season 3 को चाहिँ भोटिङ लाइन खुल्ला भइसकेको छ र तपाईहरुले मन परेको कन्टेस्टेन्टहरूलाई अब तपाईले भोट गरेर जोगाउन सक्नुहुनेछ। जति पनि कोचहरूको काम थियो त्यो समाप्त भइसकेको छ र कोचहरूले सल्लाह गर्ने काम सम्पन्न भइसकेर तपाईहरुले अब भोटको माध्यमद्वारा चुन्न सक्नुहुन्छ। तपाईहरुले कुन कन्टेस्टेन्टलाई भोट दिने त्यो तपाईकै हातमा छ। त्यसको लागि तपाईहरु यदि नेपालमै हुनुहुन्छ भने कसरी भोट गर्ने र नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा तपाईहरु विदेशमा हुनुहुन्छ भने विदेशबाट कसरी भोट गर्ने, यो तरिका म तपाईलाई बताउने छु र कुन तरिकाले भोट गर्ने त्यो सबै तरिकाहरू बताउने छु र म पनि भोट गरेर देखाउने छु। तपाईहरुको मनपर्ने फेभरेट कन्टेस्टेन्ट कुन हो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र साथमा तपाईहरुले कसलाई चाहिँ ज्यादा सपोर्ट गर्नुहुन्छ त्यो पनि भन्न नबिर्सिनुहोला। सबभन्दा पहिला भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब र डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अब साथीहरू म तपाईहरुलाई चाहिँ कसरी भोट गर्ने त भनेर जानकारी म तपाईलाई गराउँदैछु। तपाईहरु भने यस्तै गरी सेम प्रोसेस चालेर तपाईले चाहिँ भोट गर्न सक्नुहुनेछ है त। अब भोट गर्नका लागि सबभन्दा पहिला तपाईहरुले यहाँ मोबाइलको स्क्रिन देख्दै हुनुहुन्छ। यो मोबाइलको स्क्रिनमा म तपाईलाई देखाउँदैछु, जुनमा चाहिँ तपाईहरुले सबभन्दा पहिला गुगल प्ले स्टोरलाई ओपन गर्नु होला। मोबाइलको गुगल प्ले स्टोरलाई ओपन गरेर तपाईहरुले के गर्नुहुन्छ, खल्ती एप्लिकेसनलाई डाउनलोड गर्नु पर्छ। जस्तै मैले यहाँनिर चाहिँ खल्ती एप्लिकेसनलाई मैले पहिले डाउनलोड गरिसकेको छु र खल्ती एप्लिकेसनमा तपाईँको एकाउन्ट छ भने सिम्पली त लगइन गर्नु होला। यदि लगइन पनि गरिसकेको छ भने तपाईँले त्यहाँनिर चाहिँ the voice भनेर चाहिँ किड्स सिजन भनेर तपाईँले देख्नुहुन्छ एउटा ब्यानर, त्यो ब्यानरमा क्लिक गर्नु होला। अनि ब्यानरमा क्लिक गरेपछि तपाईँहरू कुन कोचलाई मा चाहिँ तपाईँहरू कुन टिमलाई तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ, जसमा चाहिँ त्यहाँनिर चारवटा टिम राखेको छ अर्थात् चारवटा कोचहरूको नाम छ, त्यसमा टच गरेर त्यसपछि तपाईँले त्यहाँनिर चाहिँ कुन कन्टेस्टेन्टलाई भोट गर्ने तपाईँले यसरी सेलेक्ट गर्ने। जस्ट तपाईँले कन्टेस्टेन्टलाई सेलेक्ट गरिसकेपछि कति भोट दिन चाहनुहुन्छ तपाईँले यहाँ भोटको प्राइस पनि देख्न सक्नुहुन्छ र साथमा तपाईँहरूले मैले जुन सेलेक्ट गरेको छु त्यो कन्टेस्टेन्ट बाहेक पनि अरूलाई पनि तपाईँले भोट गर्न सक्नुहुनेछ एकदम इजिली। र यो चाहिँ सबै मेथड भनेको नेपालभित्रबाट हो। तपाईँहरू नेपाल बाहिरबाट गर्न चाहनुहुन्छ भने त्यो पनि म तपाईँलाई एकैछिनमा बताइहाल्छु है। अनि तपाईँहरूले यस्तो गरेपछि सेलेक्ट गर्ने अनि यहाँनिर तपाईँले चाहिँ यहाँ तलतिर तपाईँले जति माथि भोट थप्दै गयो त्यति नै तलतिर पैसा बढ्दै जाने हो। र तपाईँले पैसा गरेपछि तपाईँले यहाँ खल्तीबाट नै तपाईँले त्यो जति पनि भोटिङको पैसा छ तपाईँले त्यहाँबाट लोड गरेर पे गर्न सक्नुहुन्छ। एकदम इजिली छ। यस्तो तरिकाले तपाईँले चाहिँ भोट गर्न सक्नुहुन्छ। अनि सक्सेसफुली भोट भनेर बनिसकेपछि तपाईँको भोट चाहिँ त्यहाँनिर काउन्टिङ हुन्छ अथवा भोट गइसक्छ। अब विदेशबाट कसरी भोट गर्ने, त्यसको लागि सबभन्दा पहिला तपाईँहरू क्रोम ब्राउजरलाई ओपन गर्ने अनि क्रोम ब्राउजरलाई सट्ट लाएर ओपन गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ khalti.com भनेर सर्च गर्ने अनि khalti.com भनेर सर्च गरेपछि तपाईँले यस्तो खालको साइट फर्स्ट टाइम भेटाउनुहुन्छ। यो साइट भेटिसकेपछि तपाईँहरूले जस्ट के गर्नु पर्छ, त्यस पछाडि तपाईँहरू यहाँ आउनुहोला अनि त्यसपछि तपाईँले यहाँ भोट भन्ने ठाउँमा जस्ट टच गरिदिनु होला। भोट भन्ने ठाउँमा जस्ट टच गरेपछि तपाईँले यहाँनिर फर्स्ट टाइममा देखिन्छ यहाँनिर the voice चाहिँ किड्स चाहिँ तपाईँले यहाँनिर सिजन 2 देखिरहेको छ। त्यस्तै गरी तलतिर जानु होला र यो नै रहेको छ जस्तो लाग्छ मलाई, त्यस जसमा टच गरिदिनु होला। खास सिजन 3 हो होइन, यसमा तपाईँले भोट now भन्ने ठाउँमा टच गरिदिनु होला। अनि यहाँनिर तपाईँहरू कुन टिम रोज्न चाहनुहुन्छ त्यो टिमलाई गर्नुहोला। जस्तै मैले यहाँनिर टिम मिलनलाई भनेर सेलेक्ट गरिदिएँ। अनि यहाँ अहिलेको जुन अब कसले भोट गर्ने जस्ट टच गरिदिने। अनि यता हाम्रो बाबुको यहाँ भोटिङ आइरहेको छ होइन। अनि त्यसरी यहाँ कति भोट गर्ने, जस्तै तपाईँहरूले 1000 भोट गर्न चाहनुहुन्छ भने जस्ट 1000 भोट गर्दाखेरि तपाईँलाई 3000 लाग्छ। अनि यहाँनिर तपाईँको जुन नाम लेखिदिने सट्ट लाएर होइन, कुन व्यक्तिले पठाउँदै हो, जस्तै मैले यहाँनिर मेरै नाम लेखिदिएँ होइन। अनि तपाईँहरूले भने आफ्नो नाम राख्नु होला। अनि तलपट्टि इमेल दिनुपर्छ। अनि त्यसो तपाईँले यहाँनिर इमेल दिनु होला है। जस्ट मैले इमेल दिएँ अनि यो चाहिँ थोरै ब्लर गरेको छु। अनि यसरी सबमिट भन्ने ठाउँमा टच गरिदिने। अनि सबमिट भन्ने ठाउँमा टच गरेपछि तपाईँले यहाँनिर के देखाउँछ, कन्फर्म भोटिङ भन्छ क्या। यहाँनिर तपाईँले चाहिँ कन्फर्म भोटिङ गर्नको लागि तपाईँले यहाँनिर पे विथ कार्ड भनेको हुन्छ, जस्ट यसमा टच गरिदिने। अनि तपाईँहरूले यहाँनिर चाहिँ तपाईँले यहाँ पोर्टल खोलिहाल्छ। अनि पोर्टल खोलेपछि तपाईँले यहाँनिर चाहिँ कार्डहरू लगाउनु पर्छ। अब डलरमा पेमेन्ट गर्नु पर्छ गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ 23 पोइन्ट होइन 94 डलर चाहिँ काटिन्छ। अब तपाईँकोमा कुन कार्ड छ, जस्तै यहाँनिर भिजा र मास्टर कार्ड सपोर्ट गर्छ भनेको छ। अनि त्यो कार्ड लगाइदिने, माथि टपमा कार्ड नम्बर लगाइदिने। अनि यहाँनिर तपाईँले मन्थ सेलेक्ट गरिदिने, के मन्थ हो होइन। अनि कति यसमा तपाईँको कार्ड एक्सपायर हुँदैछ त्यहाँ देखाउँछ। अनि त्यो जस्ट टच गरिदिने। अनि तपाईँले यहाँ सिबिसी नम्बर भनेको एटिएम कार्डको पछाडि हुन्छ। अनि त्यो सिबिसी नम्बर तपाईँले टक्क लगाइदिइसकेपछि लास्टमा तपाईँले नेक्स्ट गरिसकेपछि तपाईँको पेमेन्ट छ त्यो सक्सेसफुली हुन्छ क्या। मेरो चाहिँ यहाँनिर अघि परबाट गरेको, म चाहिँ नेपालभित्रै छु नि त, त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि यसरी नेपालबाट बाहिरबाट यसरी भोट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् साथीहरू, यस्तो तरिकाले सिम्पली तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। तपाईँहरूले मन परेको फेभरेट कन्टेस्टेन्ट अथवा फेभरेट ट्यालेन्ट को हो र कसलाई ज्यादा सपोर्ट गर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। स्क्रिनमा दुईवटा भिडियो आएको छ, त्यो भिडियोलाई पनि टच गरेर हेर्न नभुल्नु होला भन्दै आजको यो भिडियोमा भने यति नै। जय देश, जय नेपाल।